ल आज हामी आएको लेडिजहरू एकदमै ह्याप्पी छ। यहाँको यो ऊ के अरे
चिया पनि यति ठुलो।
चिया पनि यति ठुलो दिएर छ, कस्तो ह्याप्पी। समोसा चाटहरू अब यहाँ भित्र पनि यस्तो मिठो मिठो आलु यति धेरै छ भनेर यस्तो खुसी
अनि यहाँ भित्र हेर्नुहोस्, भित्र चाहिँ आलु चाहिँ एकदम धेरै छ।
कति तातो रहेछ है।
छ भनेर भनेदेखि आज चाहिँ दिन बने जस्तो छ उनीहरूको।
ढेँडोको पाप्रा खायो
ढेँडोको पाप्रा खाए जस्तो रहेछ र डोसा चाहिँ
भइदियो। अरू सबको भन्दा फ्लप भयो।
हेर कस्तो ह्याप्पी। यति भएपछि चाहिँ आजको दिन चाहिँ राम्रो जाला जस्तो छ।
के हो यो बाइडनले दिएको हो?
हेर यहाँ यस्तो मिठो भएर चाहिँ कि आँखा झिमेक माल गायब हो। आलु चाट त खतमै बनाइसकेको छ हौ, ध्वस्तै बनाएको छ यो खानाहरू त। आमा म त सुँग्नु पनि पाइनँ हौ, तर म कुकुरहरू सुँग्ने भन्दैन, भन्नु नहुने। ल ल अब आएको छ यहाँ के अरे नान र ए हजुर यहाँ
ल छिटो आलु पराठा
Let's try it.
यहाँ अनि यहाँ आलु पराठा, साम्बर, दही अनि अचार छ।
डालाइदिनु न।
ठिकै हुने भन्छ।
ल
बटर हालेको बल्ल उ भयो क्या तातो
योसँग हाले हुन्छ होला मिलन यसरी।
ल साम्बरसँग त्यहाँ हालेको छ, दही छ त्यहाँ, अचार। सोल्टिनी के छ त कमेन्ट के छ? अहिले चाहिँ शान्ति भएछ है त्यहाँ।
अझ तातो छ अघिको भन्दा।
ल ल
यसको चाहिँ पोर्सन ठुलै रहेछ।
ल अब यो चाखौँ है सबैले।
लास्टको दुइटाले मात्रै उ भयो।
ल एउटा एउटा ल है यो सबै। यो चाहिँ के हो? आलु पराठा।
तातो भयो भने त मिठो हुन्छ।
I think यो होला बेस्ट आलु। यो भन्दा नि
हामी चाहिँ नमस्ते फ्यामिलीमा आएको छ आज चाहिँ।
हाल्नु त हाल्दैन।
एउटाले कन्टेन्ट पायो, भरे अर्को आउँछ।
यो खाऊ कि
गो
त्यो चाहिँ अलिक काँचो काँचो रहेछ।
हामी अर्को ठाउँमा आएको छ। यो चाहिँ मुम्बई डोसामा। यिनीहरूको डोसाले अलिकति
यो चाहिँ मिठो रहेछ।
ट्राई गरेर
ऊ नभएर यहाँ चाहिँ आएको।
ट्राई गरौँ सबै।
यहाँ मिठो भयो भन्दैछ भाइले पनि। यहाँ मिलन थापाले त अबै बब्बाल छ भनेर यहाँ प्लेटै खाला जस्तो गरिसक्यो। यहाँ जस राम्रो छ, जस निकै मिठो हो।
यो मिठो रहेछ।
चिज तातो छ हौ। अघि नै फर्स्टमा खानुभयो।
तातो मिठो हुन्छ नि त जाडोमा।